हामीलाई राजा चाहिएको छैन, राजाको त्यो हैसियत पनि छैन, राजा हुने लायक हुनु पर्यो त्यो पनि छैन, राजाको गुण भन्ने केही पनि छैन। त्यस्तो मान्छेलाई अझै पनि केही केही मान्छेहरू हिजो अब जनता कस्तो छन् फेरि एक खाले जनता राँगो र रक्सी भएपछि अघिल्ला दिन राति भोट हाल्छन्, भोलिपल्ट त्यही पार्टीको जुलुस विजय जुलुस आयो भने मुर्दाबाद भनेर उफ्रिन्छन्। यस्ता जनता हुइन्जेली बेहोरा नभएका जन बिरे चोर देश छोड चाहिँ तालु खुइले गिरिजा भारततिर छिरिजा भन्ने नारा लाउन सिकाउने नै केपी ओली। यस्तो अवैधानिक तानाशाह, यस्तो खुङखार अपराधी अब फेरि अहिले तुरुन्तै हामी यस्तो मान्छे जिउँदा हुँदा हुँदै अहिले तुरुन्तै हामी ज्यान दिन तयार छौँ अरे। सबभन्दा बलात्कारीको नाइके भनेकै राजा ज्ञानेन्द्रको खलक हो। हिजो सुनिता मुनिता हत्याकाण्ड कसले गरेको, कुन माओवादीले गरे हो? यो प्रश्न नि तपाईँको बासी भयो, तपाईँले मलाई सिकाउनु पर्दैन कि तपाईँको प्रश्न हुन त जनताले त्यो भन्दैछन्, आम जनताले गर्दैछन्, तर ती आम जनता कस्ताले गर्दैछन् भने त्यही चाकरी र चाप्लुसी गरेर हिँड्दैछन्। हिजो कस्ता कस्ता गाउँ गाउँमा टोल टोलमा छोटे राजा थिए, छोटे टोले गुन्डा थिए भन्ने कुरो त मेरो त यो घामले जुङ्गा फुले होइन। कतिपय राजाबाजी साथीहरूले यता पनि मिल्छ उता पनि मिल्छ कता पनि मिल्छ भनेर जता जता मिलेर पनि यो हिलोमा कमल फुलाउने नि हो। फटाहरू चाहिँ देश विरोधी, जनता विरोधी, राष्ट्र विरोधी, भ्रष्ट बेइमान दलालहरूलाई हामी जुन चाहिँको ढाडा टेकेर भने त्यसैको टाउकामा हान्ने गरी चाहिँ हाम्रो त ज्ञानेन्द्र लगेर जेलमा खाइदिएको थियो, जेलबाट निकालेर यिनीहरूलाई पटक पटक सबैलाई प्रधानमन्त्री बनाइदिनु भयो। त्यसको चाहिँ ऋण चाहिँ गुण चाहिँ के तिर्ने भयो त भन्दा अहिले राजनीतिक होइन अराजनैतिक आरोप लगाएर 17,000 मारेको आरोप लगाएर उनलाई जेलमा हाल्ने अरे। अब ती दिन गए यी दिन आए, माइखान ठाउँमा खोइ के के पलायो बलायो। आएका दीपक मनाङ्गेले चाहिँ प्रधानमन्त्री हुन पाउने कानुन छ यो देशमा, त्यस कारणले पैसावालाले किनेर मारेहरू सांसद भएका छन् यो देशमा पैसाले। आज हाम्रो पार्टीको सरकार बनेको बेलामा कमरेड प्रचण्डले कुलमान जस्तो इमान्दार मान्छेलाई त्यहाँनिर ल्याएर के गरियो त भन्दाखेरि आज 20 युनिटसम्म जनतालाई निःशुल्क छ, 30 रुपियाँ तिरे पुग्छ, के अरे किसानहरूलाई आज दुई रुपियाँ युनिटमा चलाउन दिएको छ। अझ हामी त के भन्दैछौँ, देशमा उत्पादन भएको विद्युत, कृषि प्रधान देश, सारा किसानहरूलाई जीवन विद्युत निःशुल्क हुनुपर्छ भन्दैछौँ। जनताको आवाज बन्द गर्ने, आफू नसचिने नसुध्रिने दलालहरू पालेर करोडौँ अरबौँ खरबौँको हिसाबमा टेलिकममा तपाईँको 2 खर्ब 92 अर्ब दोडा मान्छेले काङ्ग्रेस एमालेका संरक्षकले अब मिनबहादुरहरू, कालु गुरुङहरू, चन्द्रे ढकाल अहिले भर्खरै केबुल कार त्यहाँ बनाउने चन्द्रे ढकाल तपाईँको अगाडि सारेर काङ्ग्रेस एमालेको लुटाहरूको भ्रष्टहरूको सम्पत्ति त्यहाँ लगानी गर्ने अनि भित्रभित्रै राष्ट्र जनताको काटो खाने, नेपालीलाई ऋण बोकाउने। उहाँ उद्योगी, उहाँ व्यवसायी, यहाँ धेरै काम हुन्छ, धेरै काम हुन्छ भने तुरुन्तसँग सरकारले जीवनदेखि लगानी गर्न सक्दैन। चन्द्र ढकालभन्दा सरकार गरिब हो। मार्क्सवाद भनेको विज्ञान हो, त्यस कारणले गर्दा हामी मार्क्सवादीहरू कहिल्यै फेल हुँदैनौँ। यदि नेपालमा कम्युनिस्ट मार्क्सवादीहरू यो वैज्ञानिक ढङ्गले चल्ने शक्तिहरू सकिनु भनेको संसारबाट विज्ञान नै असफल हुनु हो। सबैभन्दा दरबारमा हिजोदेखि भण्डारखाल, कोत पर्व, अलाउ पर्व, राज्य लक्ष्मीदेखि लिएर जीवनदेखि यी को कसले गरे हो? अनि 17,000 मान्छे मारेको। यो भनेको सबैभन्दा ठुलो आज सूचना प्रविधिको युग भएको हुनाले त्यो आणविक हतियार मिसाइल भन्दा पनि चर्को यिनीहरूलाई भएर आज गाली गरे हामीहरूलाई। गाउँको कुखुरा चोर, घरफोर, मूर्ति चोर, बिहारको सुर्ती चोरदेखि लिएर चाहिँ साराका सारा जोडियाहरू लगाएर चाहिँ माओवादीलाई 50 लाखसम्म टाउका मूल तोकेर अनि ल्याप्टे लाउने त यही काङ्ग्रेस, यही राजावादीहरू जीवनदेखि यही चाहिँ एमाले भन्ने पार्टी थिएन, सक्छु भन्ने मान्छे सबभन्दा बढी खुन खराब गर्ने अपराधीहरू, मानिसहरूका चाहिँ बोल्न पाउने, बाँच्न पाउने अधिकार, मानव अधिकार न्यूनतम पनि हरण गरेर हिजो अस्ति मात्रै होइन, तपाईँहरूलाई थाहा छैन, भर्खर यो देशमा सूचना प्रविधिको विकास हुँदै थियो, ठ्याक्क 6 महिनासम्म मोबाइलको स्विच अफ भयो। त्यहाँनिर तयार भएको भए टिगिरी ल्याएर किन यहाँ शासन गर्नु पर्थ्यो? यिनकै हाम्रा जीवनदेखि अहिले आएर फेरि अब माओवादी साक्यो भनेर यिनले त 1000 खेपो घोषणा गरेको। माओवादी एउटा महान वैज्ञानिक क्रान्तिकारी विचार हो। यो विचार एउटा दोडा प्रचण्ड वा कोही हर्के बिर्खे यो पार्टीका मार्दैमा मर्दैन यो पार्टी। यो पार्टी भनेको एउटा विचार हो, वैज्ञानिक विज्ञान हो। विज्ञान कुनै हालतमा समाप्त हुँदैन। देखि दरबारको वरिपरि रहेर चाकरी गरेर चाहिँ गुलामी गरेर सलामी गरेर त्यहाँ चाहिँ भनेदेखि छाली मार्न पल्किएका केही मुठीभर मान्छेहरू चाहिँ बडाबुडुक गर्दैछन्। अनि केही केही हाम्रा पनि साथीहरू भनाउँदा अब कोही माओवादीकै, कोही एमालेकै, कोही काङ्ग्रेस भन्ने नै पनि यहाँभित्र सबभन्दा बलात्कारीको नाइके भनेकै राजा ज्ञानेन्द्रको खलक हो। हिजो सुनिता मुनिता हत्याकाण्ड कसले गरेको, कुन माओवादीले गरे हो? सबैभन्दा दरबारमा हिजोदेखि भण्डारखाल, कोत पर्व, अलाउ पर्व, राज्य लक्ष्मीदेखि लिएर जीवनदेखि यी को कसले गरे हो? अनि 17,000 मान्छे मारेको। मान्छे सबभन्दा बढी खुन खराब गर्ने।
अपराधीहरू मानिसहरूका चाहिँ बोल्न पाउने, बाँच्न पाउने अधिकार, मानव अधिकार न्यूनतम पनि हरण गरेर हिजो अस्ति मात्रै होइन, तपाईँहरूलाई थाहा छैन, भर्खर यो देशमा सूचना प्रविधिको विकास हुँदै थियो, ठ्याक्क 6 महिनासम्म मोबाइलको स्विच अफ भयो। यस्तो अवैधानिक तानाशाह, यस्तो खुङखार अपराधी अब फेरि अहिले तुरुन्तै हामी जस्तो मान्छे जिउँदा हुँदा हुँदै अहिले तुरुन्तै हामी ज्यान दिन तयार छौँ अरे। ज्यान दिन तयार भएको भए टिगिरी ल्याएर किन यहाँ शासन गर्नु पर्थ्यो? यिनकै हाम्रा जीवनदेखि काम नगरेको नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूलाई सङ्कटकाल लाएर 95,000 40,000 सशस्त्र प्रहरी जीवनदेखि लगाएर नभएर गाउँको कुखुरा चोर, घरफोर, मूर्ति चोर, बिहारको सुर्ती चोरदेखि लिएर चाहिँ साराका सारा जोडियाहरू लगाएर चाहिँ माओवादीलाई 50 लाखसम्म टाउका मूल तोकेर अनि ल्याप्चे लाउने त यही काङ्ग्रेस, यही राजावादीहरू जीवनदेखि यही चाहिँ एमाले भन्ने पार्टी थिएन सक्छु भन्ने। अहिले आएर फेरि अब माओवादी साकियो भनेर यिनले त हजार खेपको घोषणा गरेको। माओवादी एउटा महान वैज्ञानिक क्रान्तिकारी विचार हो। यो विचार एउटा दोडा प्रचण्ड वा कोही हर्के बिर्खे यो पार्टीका मार्दैमा मर्दैन। यो पार्टी भनेको एउटा विचार हो, वैज्ञानिक विज्ञान हो। विज्ञान कुनै हालतमा समाप्त हुँदैन। नयाँ नयाँ तरिकाले चाहिँ चक्लेट फ्याक्ट्रीमा जस्तो जीवनदेखि विचारको प्रवर्धन हुँदै जान्छ। जो जहाँ जुन ढङ्गले आउँछ त्यही ढङ्गले मार्क्सवाद पेस हुन्छ। मार्क्सवाद भनेको विज्ञान हो। त्यस कारणले गर्दा हामी मार्क्सवादीहरू कहिल्यै फेल हुँदैनौँ। यदि नेपालमा कम्युनिस्ट मार्क्सवादीहरू यो वैज्ञानिक ढङ्गले चल्ने शक्तिहरू सकिनु भनेको संसारबाट विज्ञान नै असफल हुनु हो।
तर सर, हजारौँ ठुटे राजाहरू जन्मे, एउटा राजा पाल्नु ठिक, हजारौँ राजा पाल्नुभन्दा भन्ने पनि छन् नि त।
त्यसकारण ए बाबा तपाईँको यस्तो कुरा यो नि, यो प्रश्न नि तपाईँको बासी भयो, तपाईँले मलाई सिकाउनु पर्दैन कि तपाईँको प्रश्न हुन त जनताले त्यो भन्दैछन्, आम जनताले गर्दैछन्, तर ती आम जनता कस्ताले गर्दैछन् भने त्यही चाकरी र चापलुसी गरेर हिँड्दैछन्।
यो आम नागरिकको प्रश्न हो।
हिजो कस्ता कस्ता गाउँ गाउँमा टोल टोलमा छोटे राजा थिए, छोटे टोले गुन्डा थिए भन्ने कुरो त मेरो त यो घामले जुङ्गा फुले होइनन्। मैले देखेको छु, भोगेको छु, कस्तो कस्तो दलहरू फाइट हुन्थ्यो। सिधा अञ्चलाधीश सिडिओले जनता मारेकोमा कुनै थिएन। राजनीतिक यसो खास्टो उडाइदिए भइहाल्थ्यो। उसले के भन्थ्यो भने अराष्ट्रिय तत्त्व मारिएछ भनिदिन्थ्यो, सकियो, खिसा खतम। अब त्यहाँ जस्तो सुकै जुनसुकै केसमा मारिएको होस्, कुनै केस लाग्दैन थियो, उजुर बाजुर लाग्दैन थियो। आज त खुलेआम आज सिंह जस्तो गरिदिएर अधिकारका निम्ति मानिसहरू लड्छन्। आज श्री 3 महाराजको जस्तो जीवनदेखि अवैधानिक तानाशाह आज देशमा विराजमान छन्। खड्गप्रसाद ओली अहिलेका जीवनदेखि मेरा त अब माओली खलक पनि हुन्, तर राजनीतिक रूपमा यिनी कंसमामा परे। यिनले दुनियाँ, देश र जनता, पार्टी क्रान्तिका विरोधीहरूको हड्डी हँसाउँछन्, आफू चाहिँ मसाउँछन्। यिनले लास्टमा गएर ठुलो खुन खराबमै यिनले चाहेका छन्। यिनलाई गणतन्त्र पनि पचेको छैन। यिनले बैलगाडे भनेर चाहिँ यिनले त अब कहानी नै बनाएका छन्। यिनलाई चाहिँ भित्री दिलैदेखि यहाँको सामन्तवादको नाइके, विश्व साम्राज्यवादको घोडालाई यिनले ठेकान लाउने कुरा थिएन। बाध्यकारी अवस्थामा जनयुद्धको राप र चाप दबावमा मात्रै यिनले जबरजस्ती बोलेका थिए भन्ने त यिनकै अभिव्यक्तिबाट प्रमाणित भएको छ। हामीलाई राम्रो थाहा छ। अनि यहाँ कतिपय राजावादी साथीहरूले यता पनि मिल्छ, उता पनि मिल्छ, कता पनि मिल्छ भनेर जता जता मिलेर पनि यो हिलोमा कमल फुलाउने नि हो। फटाहरू जीवनदेखि देश विरोधी, जनता विरोधी, राष्ट्र विरोधी, भ्रष्ट बेइमान दलालहरूलाई हामी जुन चाहिँको ढाडा टेकेर भने त्यसैको टाउकामा हान्ने गरी चाहिँ हाम्रो एकता हुन्छ, त्यहाँ सत्तामा गइन्छ। अब यो 99 हार्ने, 100मा जित्ने, यस्तो गुन्डा नाइकेले चुनाव जित्ने, अनि तपाईँको चाहिँ पैसावालाले जित्ने, भ्रष्ट देशको सम्पत्तिहरू चाहिँ भनेदेखि आफ्नो गुटमा पार्ने, यस्ता खालका मान्छेहरूको यो चुनाव प्रणाली हामीले पनि खारेज गर्न खोजेकै हो। हिजो पनि हामीले भनेको हो, कार्यकारी अधिकारसहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, हायर फायर गर्न सक्नुपर्छ भनेर हामीले भनेकै हो, तर यिनले मानेनन्। हामी संसदीय व्यवस्था मान्ने, हामी अब तपाईँहरू पनि त्यसमा आउनु पर्यो भने अब सम्झौताको राजनीति भलै हो, हामी गल्ती दोहोऱ्याउँदैनौँ, अब त्यो संसद खरिद बिक्री बेचबिखन गर्दैनौँ, जनतालाई अब हामी जीवनदेखि सर्वशक्तिमान ठान्छौँ भनेर चाकरी गरेर जीवनदेखि प्रचण्डज्यू आइदिनु पर्यो भन्दाखेरि प्रचण्डले मानिदिनु भयो। अब धेरै प्रचण्डले जीवनदेखि निहुरिदिनु भयो, धरतीसम्म सबै विकल्पहरू दिनुभयो। यिनलाई त ज्ञानेन्द्र लगेर जेलमा खाइदिएको थियो, जेलबाट निकालेर यिनीहरूलाई पटक पटक सबैलाई प्रधानमन्त्री बनाइदिनु भयो। त्यसको चाहिँ ऋण चाहिँ गुण चाहिँ के तिर्ने भयो त भन्दा अहिले राजनीतिक होइन अराजनैतिक आरोप लगाएर 17,000 मारेको आरोप लगाएर उनलाई जेलमा हाल्ने अरे। अब ती दिन गए यी दिन आए, माई खाने ठाउँमा खोइ के के पलायो पलायो हो। अब कुनै हालतमा पनि अब प्रचण्डको आफ्नो औचित्य, राजनीतिक औचित्य पुष्टि गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक धर्मनिरपेक्षता सबै सहितको एउटा जीवनदेखि यो देशमा अब मात्रै चुनाव प्रणाली यो झेल्ली छ। फटाहरूको, अपराधीहरूको, गुन्डा नाइकेको यो चलखेलले यो 2000 चाहिँ मत ल्याएर चाहिँ माथि मुस्ताङ केरुङबाट चाहिँ जहाँ चाहिँ भनेदेखि तपाईँको मनाङबाट आएका दीपक मनाङ्गेले चाहिँ प्रधानमन्त्री हुन पाउने कानुन छ यो देशमा। त्यस कारणले पैसावालाले किनेर माडेहरू सांसद भएका छन् यो देशमा पैसाले।
जस्तै तपाईँले चाहिँ माओवादी चाहिँ दुधले नुहाएको जसरी नै अहिले बयान
अब
भन्न
गर्नुभयो, तर माओवादी पार्टीमाथि पनि भ्रष्टाचारका आरोपहरू त लागेका छन् नि, आरोपहरू त लागेका छन् नि।
त्यसो पनि होइन, त्यसो पनि होइन। भ्रष्टाचारीसँग गएर 10 भाइ, यहाँ आरोप होइन, सत्य कुरो के हो भने 10 भाइले जोसमा होस गुमाए, आपतमा धैर्य टुटाए, पार्टी अलग अलग भनेर सत्ताको दुरुपयोग गरेर सर्वोच्चका दोडा न्यायाधीशले पार्टी एमाले छुट्टै माओवादी छुट्टै बनाइदियो।
सत्य के हो बताउनुहोस् न त, सत्य के हो
त्यसको नजायज फाइदा उठाएर ती त्यतैपट्टि बसेर भुटानी लुटानी के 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 त्यहाँ भ्रष्टाचारमा जीवनदेखि संलग्न हुँदाखेरिको परिणाम आज चिसो छेडिया बसेका छन्। तिनलाई थुन्नु हुँदैन भन्दिनँ, म त क्रान्ति गरेर आएको हुँ भन्ने तिनलाई चाहिँ 10 वर्ष अरूलाई थुन्छन् भने यो कानुनमा 20 वर्ष तिनलाई थुन्नुपर्छ। पार्टीको तर्फबाट पनि हामी चाहिँ खेद प्रकट गर्छौँ र त्यस्ता मान्छेहरू गद्दार हुन्, धोकेबाज नै हुन्। हामी माओवादीको भनेर त्यसलाई सुमसुम्याउने, त्यसलाई काखी चेप्ने पक्षमा छैनौँ। जसले जुन अमलामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ त्यो मर्छ। पार्टीको नीति कार्यक्रम अनुसार चल्दैन, त्यो फलामे अनुसार तोड्छ, जोसमा होस गुमाउँछ, आपतमा धैर्य टुटाउँछ भने त्यो जेलमा मात्रै होइन, यो पृथ्वीबाट पनि बिदा भए पनि हामीलाई केही आपत्ति छैन।
भनेपछि अब
यस्तो मेरो प्रश्न चाहिँ के हो भने सर, अब व्यवस्था परिवर्तन भयो, अवस्था जस्तोको तस्तै भयो।
हजुर,
अब लाखौँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा पलायन छ। अब तपाईँहरूले एउटा व्यवस्थालाई परिवर्तन गरिदिनु, तर अवस्था जस्तोको तस्तै भयो, जनताहरू चाहिँ झन्।
होइन, तपाईँले भनेको प्रश्न मैले 1000 खेप सुनेको छु।
हजुर,
त्यो अवस्था पनि जस्ताको तस्तै छैन, बुझ्नुभयो? मैले त यहाँ लगभग अब 70को दशकमा रनिङ गरिरहेको छु, राजनीति गरेको 50 वर्षको। गाउँमा एउटा तपाईँलाई कहानी सुनाउँछु। मेरो एकजना मामा 29 साल 30 सालतिर टिन जस्ताको छानो लाउँदा टिन घरे मामा हुनुभएको थियो, बुझ्नुभयो? एउटा जनताको घरमा जस्ताको छानो पनि लाउने औकात थिएन, बाटाघाटा कहीँ केही थिएनन्, कुल पुलेसा कहीँ थिएनन्। त यो सम्पूर्ण कुरो आज गणतन्त्र आइसकेपछि यहाँभित्रका विकृति विसङ्गतिहरू त कति चाङ छन्, तर पनि फेरि पनि हिजोको भन्दा आजको अवस्था चाहिँ आज सबैका धेरैका जस्ताका छाना छन्। अझ सहरीकरण भएको छ, सारा पक्काका घरहरू छन्, रोडहरू आज गणतन्त्र आएपछि 20,000 किलोमिटर जीवनदेखि बनेको छ। अर्को बबई सिँचाइ योजना लाखौँ हेक्टर जमिन चाहिँ आज सिँचाइमा छ। आज जलस्रोतको धनी देश यहाँनिर चाहिँ भनेदेखि एउटा पनि चाहिँ पानी खाने वातावरण थिएन, पानी आउँदा बत्ती छैन, बत्ती आउँदा पानी थिएन, यहाँ चाहिँ एउटा अन्धकारमा राखिएको थियो र दलाल पुँजीपतिहरूलाई चाहिँ पोसेर यहाँ 18 घन्टा लोड सेडिङ बनाएर लगेर चलाएको उद्योग चाहिँ भनेदेखि पैसा नतिरिकन तिनै काङ्ग्रेस एमाले राजावादीहरूले चाहिँ मिलेर त्योसँग खान्थे र उसलाई नतिर्दा हुन्थ्यो। गरिबको चाहिँ 1 रुपियाँ छुट हुँदैन थियो, लाइन काटिन्थ्यो। आज हाम्रो पार्टीको सरकार बनेको बेलामा कमरेड प्रचण्डले कुलमान जस्तो इमान्दार मान्छेलाई त्यहाँनिर ल्याएर के गरियो त भन्दाखेरि आज 20 युनिटसम्म जनतालाई निःशुल्क छ, 30 रुपियाँ तिरे पुग्छ। के अरे किसानहरूलाई आज 2 रुपियाँ युनिटमा चलाउन दिएको छ। अझ हामी त के भन्दैछौँ, देशमा उत्पादन भएको विद्युत, कृषि प्रधान देश, सारा किसानहरूलाई चाहिँ विद्युत निःशुल्क हुनुपर्छ भन्दैछौँ। अझै धेरै सुविधाहरू दिनुपर्छ भन्दैछौँ, आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ भन्दैछौँ, अब उत्पादनमा जोड गर भन्दैछौँ। हाम्रो देशमा भएको चिज किन नेपाली जनतालाई उपयोग गर्न दिँदैनौँ? आज नेपालको पानी जनताको लगानी, जनताको सेयर होल्डर जनतालाई बनाऊ, जनतालाई समृद्धितिर लैजाऊ, कुनै दलालहरूको विदेशीहरूको मुख नताक भनेर हामीले भनिरहेका छौँ। तर पनि आजै सत्तामा सरकारमा हामी छैनौँ, किनभने एउटा सरकारको नेतृत्व गरेका छौँ, सत्ता अझै पनि प्राप्त भएको छैन। तपाईँहरूलाई पनि यो कुरो ज्ञान होस्, संसारका दुनियाँका जीवनदेखि मानिसहरूले पनि बुझुन्, सत्ता भनेको सम्पूर्ण राज्यका संयन्त्रहरू हुन्। को के के हुन्? प्रधानमन्त्री हो, राष्ट्रपति हो, सभामुख हो, सेनापति हो, प्रधान न्यायाधीश हो, अनि मुख्य सचिव हो। अझ नेपालको त सत्ताको अङ्ग पुजारी पशुपतिको भट्ट भण्डारी पनि हुँदो रहेछ सत्ताको अङ्ग। देखिहाल्नु, एउटा भट्टलाई चाहिँ फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो। अनि एउटा मिडियाको आज कैलाश सुरैया जस्ता मान्छेहरू कहाँबाट सञ्चालित रहेछन्? ठुला मिडिया, मिडिया हाउस अरबौँ खरबौँ रुपियाँ चाहिँ उनीहरूले लुटेर खाने। आज तपाईँहरू जस्तो चाहिँ युवाहरू आज युट्युब यो चाहिँ अब सूचना प्रविधिमा हामी पनि 20औँ राष्ट्रभित्रै पर्छौँ, अब्बल छौँ। त्यसो भएको हुनाले मात्रै आज यिनीहरूको 12 बजेको छ। मिसाइलभन्दा चर्को यो भएको हुनाले आज प्रतिबन्ध लाउन खोज्दैछन् यिनले।
अब कमरेड
यिनको काल यसैमा छ। अब जनताको आवाज बन्द गर्ने, आफू नसचिने नसुध्रिने दलालहरू पालेर करोडौँ अरबौँ खरबौँको हिसाबमा टेलिकममा तपाईँको 2 खर्ब 92 अर्ब दोडा मान्छेले काङ्ग्रेस एमालेका संरक्षकले अब मिनबहादुरहरू, कालु गुरुङहरू, चन्द्रे ढकाल अहिले भर्खरै केबुल कार त्यहाँ बनाउने चन्द्रे ढकाल तपाईँको अगाडि सारेर काङ्ग्रेस एमालेको लुटाहरूको भ्रष्टहरूको सम्पत्ति त्यहाँ लगानी गर्ने अनि भित्रभित्रै राष्ट्र जनताको काटो खाने, नेपालीलाई ऋण बोकाउने।
एउटा
उहाँ उद्योगी, उहाँ व्यवसायी, यहाँ धेरै काम हुन्छ, धेरै काम हुन्छ भने तुरुन्तसँग सरकारले जीवनदेखि लगानी गर्न सक्दैन। चन्द्र ढकालभन्दा सरकार गरिब हो, सरकारले तुरुन्तसँग त्यहाँ केबुल कार बनाउने हो भने त्यो आस्था, त्यो परम्परा जीवनदेखि सांस्कृतिक धरोहर भएको ठाउँमा त्यहाँका जनतालाई चाहिँ कति एरियासम्मकालाई चाहिँ त्यहाँ सहभागी गराएर सेयर दिएर त्यहाँनिर चाहिँ केबुल कार बनाउँदा को नाइ भन्छ? फुत्तसँग चाहिँ भनेदेखि धर्मका नाममा लुट खसोट गर्नका लागि त्यहाँनिर चाहिँ भने 1000 रुपियाँ, 2000, 5000 भोलि टिकट दर बनाएर अनि मजासँग लखनऊ लुट गर्ने त्यो महत्त्वाकांक्षाका साथ कागलाई बेल पाक्यो हर्कनु बिचमा त्यहाँका जनता किन उठ्दैनन् त? यदि विकास गरिन्छ भने जनता मारेर होइन, जनताको सहभागितामा जनतालाई नाफा हुने गरी नेपाली जनताको जीवनदेखि गुजारा चल्ने हिसाबको विकास निर्माण हुनुपर्छ त। मुठीभर दलालहरूलाई अगाडि सारेर विकास गर्छु भन्दा हालत खराब हुन्छ, मान्दैनन्। अब जनता बाठा भए, अब यिनले सोचे होलान् कि त्यो के भन्छ माथि त्यो लेकाली भोटे दाइले चाहिँ भेडा चराउँदा कुकुर लगाएर चाहिँ भेडा चराइराखेको हुन्छ क्या, त्यसै गरेर यिनले कुकुर लगाएर अब लाइसेन्स बिनाका लाइसेन्स भएका अब यस्ता खालका जीवनदेखि प्रवृत्तिहरू अब जनतालाई मारेर हामी महा चाहिँ भन्दै खुङ्खार चाहिँ दलाल सामन्तहरूको चाहिँ भन्दै राज्य कायम गर्छौँ भन्ने कुरा चाहिँ अब यिनले सपना नदेखे हुन्छ। अब यो वैधानिक तानाशाही सरकार हो, जनताबाट निर्वाचित जनतै राष्ट्रकै विरुद्धमा लाग्नेलाई वैधानिक तानाशाह भन्छन्। ज्ञानेन्द्र जनताबाट कहिल्यै निर्वाचित नहुने अवैधानिक तानाशाह हो, त्यसको त कुरै नगरौँ, अब आउँदै आउँदैन। केही दुई चारजना मान्छेहरू उसको अलिअलि सम्पत्ति छ, अब अहिले नेपालको धनीमा पर्छ ऊ पनि, उसको सम्पत्ति खाएर अलिअलि उफ्रिन्छन्, अब बढाक बुडुक गर्छन्, अब यो कुरा केही पनि हुँदैन।
अब सर, अब यो अन्तिम प्रश्न, अब जनता, नेपाली जनता, यो नेपाली युवाहरू चाहिँ लाखौँ मात्रामा चाहिँ विदेशीका छन्, ती युवाहरूलाई नेपालमै फर्काउने योजना के छ तपाईँहरूको पार्टीको?
मैले तपाईँको प्रश्न बुझेँ मजासँगले। हामीले यो देशमा दुई तिहाई मत ल्यायौँ भने त सम्पूर्ण कानुन फेरेर गर्छौँ यो। तर यो सिस्टम, यो झेल्ली सिस्टमले चाहिँ किन सत्ता, सम्पत्ति, शक्ति यिनीहरूसँगै छ, बौलाएका छन् अहिले। त्यस कारणले यिनीहरूको त खर्बौँ छ, यिनका सबै दलाल पुँजीपतिहरू चाहिँ लागेर अब जनता कस्तो छन् फेरि, एक खाले जनता राँगो र रक्सी भएपछि अघिल्ला दिन राति भोट हाल्छन्, भोलिपल्ट त्यही पार्टीको जुलुस विजय जुलुस आयो भने मुर्दाबाद भनेर उफ्रिन्छन्। यस्ता जनता हुइन्जेली बेहोरा नभएका जनता पनि अब सचिनुपर्छ अनि यी दुष्टहरूको दिन जान्छ। लोभी, पापी, स्वार्थी यस्ता सानातिना कुरामा अल्मलिएर राजनीति किन गर्नु, पढो गुनो के काम, हलो जतो खाएमा भन्ने कुरामा लागेर नि अहिले देश बिग्रिएको छ। सबै मान्छेहरू सचेत हुनुपर्छ, सबै जनता लाग्नुपर्छ, ठिक बेठिक असल खराब चिन्नुपर्छ। त्यो कुरो भयो भने हामी 1 2 3 नेकपा माओवादी केन्द्रले 32 सिट ल्याउँदा यही झेलखेल व्यवस्थाभित्र यो प्रणाली, यो चुनाव प्रणाली चाहिँ, यो चुनाव प्रणाली चाहिँ हामी त फेर्ने पक्षमा छौँ। अब यो 84सम्म हामी त पर्खिँदैनौँ, योभन्दा अगाडि नै सायद यो तानाशाह पनि अब थाल खाउँ कि भात खाउँ भइराखेको छ होइन। दुई तिहाईको सरकार छ, अध्यादेशबाट कानुन बनाउँदैछ। यसको सब
जस्तै सर अहिले पछिल्लो समय अध्यादेश मार्फत नै सामाजिक सञ्जालमाथि एउटा विधेयक आएको छ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु न।
अघि भनिसकेँ मैले, यो भनेको सबैभन्दा ठुलो आज सूचना प्रविधिको युग भएको हुनाले त्यो आणविक हतियार मिसाइल भन्दा पनि चर्को यिनीहरूलाई भएर आज गाली गरे हामीहरूलाई। अरे गाली त यिनले सिकाएको हामीलाई जीवनदेखि चाहिँ बिरे चोर देश छोड चाहिँ तालु खुइले गिरी जा भारततिर छिरी जा भन्ने नारा लाउन सिकाउने यिनै केपी ओली। अनि यो राजाले अत्याचार गर्यो, राजाको विरुद्धमा तपाईँ चाहिँ भनेदेखि आउनु पर्यो भनेर चाहिँ भन्ने यिनै केपी ओली। अनि यिनले आज यी चाहिँ जनताका प्रतिनिधि हौँ भन्ने, हामी कम्युनिस्ट पार्टीको नेता हौँ भन्ने, अनि हामीलाई गाली गरे। गाली किन गरे? कारण होला नि त, त्यो कारण पत्ता लगाउनु पर्यो। जनता किन असन्तुष्ट छन्? जनता चाहिँ असन्तुष्ट भइरहेको त शिक्षा, स्वास्थ्य 34 वर्ष 35 वर्षसम्म 5 पल्ट, एकपल्ट होइन 5 पल्ट प्रधानमन्त्री हुने, अनि त्यहाँदेखि चाहिँ भनेदेखि घाँसे मासी एकै नासे बनाएर क्रान्तिकारीहरूलाई देशभक्तहरूलाई पनि सिद्ध्याउन कोसिस गर्दाको परिणाम, अगाडि बढ्न नचाहँदाको परिणाम अहिले यिनले भोग्दैछन्। तर हामी चाहिँ ठिक हौँ है, हामीले एउटा प्रतिशोधको लडाइँतिर नजाउँ, हामीले जीवनदेखि एउटा सुशासन र समृद्धितिर लागौँ भनेर पटक पटक यिनीहरूलाई हामीले सुमसुम्याएकै हो, यिनीसँग हामीले सहकार्य गर्न खोजेकै हो, सम्झौता गरेर आएकै हो। धेरै खुन खराब गर्नु, धेरै भौतिक संरचना क्षति गर्नु क्रान्ति होइन। क्रान्ति त न्यूनतम क्षतिमा चाहिँ ठुलो जनतालाई राहत दिन सक्नु चाहिँ क्रान्ति हो भनेर हामी आएका हौँ। तर यिनले हामीलाई त्यो नजरअन्दाज गरे, नजायज फाइदा उठाइरहेका छन् र यो हाम्रो सदाशयतालाई यिनले कमजोरी ठान्दैछन्। तर त्यसो होइन कुरो। अब हिजो यिनीहरूले हामीलाई चाहिँ भन्दै गुलेली चलाउन नजान्नेहरूको भनेर खिसी टिउरी गर्ने यिनै केपी ओली हुन्। अनि शेरबहादुर चाहिँ भनेदेखि 40 सूत्रमा लेखेर दिँदा रद्दीको टोकरीमा फ्याँक्ने यिनै हुन्। 50 लाख टाउकाको मोल तोकेर 95,000 सेना 40,000 सशस्त्र गठन गरेर हामीलाई अन्तर्राष्ट्रिय यिनका धर्मभाव चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ भनेदेखि अमेरिकादेखि भारतदेखिको सहयोग लिएर सारा डलरले अहिले ल्याङछ्याङ भन्दैछ त। आज अमेरिकाकै धोती खुस्किएर चाहिँ भनेदेखि आर्थिक सङ्कटमा फसेर स्वर्गको देश भनेर यहाँ लुटेर त्यहाँ थन्क्याउनेहरू आज त्यहाँ चाहिँ हतकडी लगाएर चाहिँ भनेदेखि आज प्लेनमा कोचेर यहाँ ल्याइदिँदैछ। अब युवाहरू हामीले भन्नै पर्दैन, अब आफै चिन्छन् देश के रहेछ, आफ्नो मातृभूमि। अब विदेशको स्वर्ग होइन, नेपाललाई स्वर्ग बनाउनुपर्छ भनेर चेतना अब खुल्नेछ। त्यो ट्रम्पलाई एक किसिम म अब यहाँबाट चाहिँ भनेदेखि सेल्युट गर्छु। अब तेरो देश तेरै मान्छेले बनाउने हो, दुनियाँका मान्छेको जीवनदेखि श्रम शोषण गरेर अब त्यो चल्दैन। एउटा जाबो आगलागी हुँदाखेरि जीवनदेखि आगो नियन्त्रण गर्ने तँसँग तागत रहन्छ, के को ठुलो शक्ति पावर भनेर फुर्ती लगाउँछस्। अब आफ्नो देशभन्दा अर्को दायाँ बायाँ नहेर। नेपालसम्म उसले एमसिसीबाट यहाँ हस्तक्षेप गर्न खोजेकै थियो, तर त्यो क्रान्तिकारीहरूको उपस्थिति भएको दह्रोसँग बलियोसँग भएको हुनाले उसलाई बाध्य पारियो 12 बुँदाको व्याख्या। त्यो 12 बुँदाको व्याख्या यसलाई घाँटीको हाड भइराखेको थियो, अहिले न्यु पायो। न्यु पाएपछि अब त्यो स्थगित गरिएको छ भनेर भनेको छ। तिम्रो सहयोग हामीलाई चाहिँदैन भनेर नेपाली जनताले हिजै भनेको त्यस्तो गलत त्यो विषको लड्डु किन खाने? हामीले चाहिँ फेरि के गरेका थियौँ, साप पनि मर्ने लौरो पनि नबाँचिने। तिमीले दिएको अब अनुदानै हो भने ल ठिकै छ, दुनियाँलाई उल्लु बनाउँछौ, अनुदान ल ठिक छ, हामी स्वीकार्छौँ, तर हाम्रो राष्ट्रिय अखण्डता चाहिँ नेपाली जनताको जीवनदेखि सार्वभौम अधिकार छिन्ने गरी मित्र राष्ट्रहरूलाई कुनै किसिमको जीवनदेखि खास गरिकन चिनतिर चाहिँ कुनै किसिमको गतिविधि गर्न हाम्रो देश प्रयोग गर्न दिँदैनौँ भनेर हामीले भनेकै हो। ऊ त्यतिखेर भाग्न सकेन, श्रीलङ्काबाट भागे जस्तो। अनि भइगयो भइगयो, तपाईँहरूको व्याख्यालाई हामी स्वीकार्दै पास गर्न तयार छौँ भनेपछि अनि हामीले पास गरिदिया हो। अब अहिले उसले न्यु र बहानामा अब त्यो हामी गर्दैनौँ, कार्यान्वयन ठिकै छ त। हामीलाई जीवनदेखि के को हाम्रै देशको हामी जीवनदेखि प्राकृतिक साधन स्रोत परिचालन गर्छौँ, हाम्रै देशका युवाहरू जीवनदेखि परिचालन गर्छौँ, हाम्रै देशको जीवनदेखि तागतले हाम्रै देशको सम्पत्तिले राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गर्छौँ र नेपालको जलस्रोतलाई जीवनदेखि नेपालीहरूको पानी जनतैको लगानी गरेर नेपालको पानीलाई चाहिँ उपयोग गर्ने हामीले स्लोगन नै बनाएका छौँ। तर यहाँ त केही चाटुकार दलालहरू, कोही राजावादी भन्ने, कोही काङ्ग्रेस भन्ने, कोही एमाले भन्ने, हिजैदेखि खाइपाई आएका आनी बानी चालचलन बिग्रिएका दलालहरूले चाहिँ अलिकति जनतालाई भ्रम पारेर अहिलेसम्म खाएका थिए। अब यो भ्रमजाल सबै च्यातिएको छ। हाम्रो पार्टी अब्बल छ, यसले विचार चाहिँ यसको कमजोर भएको छैन। भौतिक रूपमा त्यस्तो 99 100 अब 275 सिटमा 32 सिट ल्याउँदा 243 सिट एकातिर थियो, तर पनि 18 महिनामा 4 चोटि यिनीहरूलाई चाहिँ भनेदेखि गोटी चेस खेले जस्तो चालेर चाहिँ यिनका ढाडामा टेक्दै काङ्ग्रेसको ढाडामा टेके एमालेको टाउका हान्ने हो, एमालेको ढाडामा टेके काङ्ग्रेसको टाउका हान्ने हो, यी दुइटैलाई बाँकी नराख्ने हो। राजा पनि न्यु खोज्छ आउँछ, चुलबुल गर्छ भने अब यसको खाइन पाइन चैन जान सक्छ, यो पनि अब कारवाहीमा तानिन्छ। अब को को रहेछन् हत्याका समर्थकहरू, को कोले हत्या गरेका छन्, उसले पनि बक्नुपर्ने दिन आउँछ। त्यस कारणले ऐ माइला बोल्न है, तेरो पनि खाइन पाइन चैन उडाउँछन् नि माओवादी आयो भने त, उनलाई अलिकति धम्क्याउनुपर्छ भनेपछि उसले अलिअलि बोल्दैछ। तर यो व्यापारी हो, अब बाठै छ, अब पैसा सैसा बाहिर लगेर थन्क्याएको होला। छोरो त एकचोटि विरत दिएर सिङ्गापुरतिर गइसक्यो, आइज आइज यहाँ हामी वातावरण बनाउँछौँ भनेपछि आयो, त्यसै बौलाएको होइन पारसी। अब नेपालमा अहिले आयो, अब यहाँ त्यसको चौतारामा भारी बिसाएर फेरि पनि खाना पाइन्छ कि भनेर विदेशीहरू पनि हिन्दू राष्ट्र के के अरे राजा अरे लैजाऊ न तिम्रै देश चाहिँ भनेदेखि भारतमा चाहिँ हिन्दू राष्ट्र चाहिएको भारतका जोगीलाई भने एउटा चाहिँ प्रान्तमा लगेर राख्दा हुन्छ त राजालाई मजासँगले। हिन्दू राष्ट्र अब हिन्दुस्तानमा चाहिँ भन्दा 1 अरब 50 करोड जनसङ्ख्या भएको ठाउँमा कति होला नि हिन्दू? आधी त होला नि। 75 करोड चाहिँ भनेदेखि हिन्दू भएका ठाउँमा राजा चाहिन्छ भने लगे भयो नि, किन यहाँ नेपालमा चाहिँ भनेदेखि फुच्चे खेल खेल्नु?